यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपालको निर्वाचन स्वतन्त्र उम्मेद्वारलाई चुनाव चिन्ह खसीको टाउकोदेखि गुलाबको फूलसम्म आज उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। नेकपा एमालेमा गएका माओवादी उम्मेद्वारको मनोनयन कायमै। कुल 1,53,220 उम्मेद्वार चुनावी मैदानमा उत्रिए। भरतपुरमा रेणुका बागी फिर्ता भएनन्। एकाएक जगन्नाथ पौडेलले गरे यस्तो घोषणा। काङ्ग्रेसमा खैलाबैला। काङ्ग्रेसले साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। दुई महानगर र दुई उपमहानगर जहाँ काङ्ग्रेस नेताहरूले फिर्ता लिएनन् बाँकी उम्मेदवारी। काङ्ग्रेसमा निकै ठुलो किचलो, देउवा भई आक्रोश। देउवाले एकलौटी निर्णय गरेपछि देशभर काङ्ग्रेसको विरोध। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेकपा एमालेसँग यी जिल्लाहरूमा तालमेल गर्ने भएपछि राप्रपाको निकै ठुलो विरोध। राजेन्द्र लिङ्गदेनमाथि गालीको वर्षा, नेकपा एमालेलाई ठुलो फाइदा। काङ्ग्रेसका बाँकी उम्मेद्वार देउवाप्रति आक्रोशित। गुल्मीमा 4 जनाको उम्मेदवारी फिर्ता। देउवाप्रति बाँकी उम्मेद्वारले दिए यस्तो चेतावनी, हामी कसैका गुलाम होइनौँ, हामी काङ्ग्रेस बचाउन चाहन्छौँ। र स्थानीय तहको निर्वाचन आउन अब मात्र 2 हप्ता बाँकी। एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो घोषणा, मतपत्र कसैले च्यात्छु र छपाउँछु भन्ने नसोचे हुन्छ, मतपत्र निकै कडा बनेको छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण अनि विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। देउवाले एकलौटी निर्णय गरेपछि नेपाली काङ्ग्रेस अब विलय हुने देखिएको छ। चितवनका काङ्ग्रेसहरूले उम्मेदवारी फिर्ता लिएनन्, त्यस्तै पोखरामा पनि त्यस्तै किचलो भएको छ। देशका विभिन्न ठाउँहरूमा देउवाको गुलाम हामी होइनौँ, नेपाली काङ्ग्रेस बचाउन चाहन्छौँ, हामी कम्युनिस्टलाई कुनै पनि हालतमा भोट हाल्दैनौँ भन्दै विद्रोह गरेका छन्। विद्रोह गर्नेलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न धमाधम थालेका छन्। चितवनका जगन्नाथ पौडेललाई पनि साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेका छन् भने देशका विभिन्न क्षेत्रहरूबाट कम्युनिस्टलाई भोट नहाल्ने र काङ्ग्रेसलाई बचाउन चाहने काङ्ग्रेस नेताहरूले बताइरहेका छन्। तर देउवा भने आफ्नो ढिपी छोडेका छैनन्। यो विषयमा तपाईँको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोस्। कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। चितवनको भरतपुर महानगरपालिकामा मेयर पदको उम्मेद्वारका लागि उम्मेदवारी दिएका चितवनका काङ्ग्रेसका नेता जगन्नाथ पौडेलले आजबाट चुनावी अभियान सुरु गर्ने भएका छन्। गठबन्धनकी उम्मेद्वार रेणु दाहाल विरुद्ध बाँकी उम्मेदवारी दिएका पौडेललाई उम्मेदवारी फिर्ता लिनका लागि अनुरोध गर्न नेपाली काङ्ग्रेसका गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड, राज्यमन्त्री उमेश श्रेष्ठ लगायत पुगेका थिए। तर पौडेलले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल वा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कसैको पनि आग्रहलाई स्वीकार गरेनन्। उनले उम्मेदवारी फिर्ता पनि लिएनन्। पौडेलले उम्मेदवारी फिर्ता नलिएपछि भरतपुरमा मेयरकी उम्मेद्वार रेणु दाहाललाई समस्या पर्ने देखिएको छ। पौडेलले आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेपछि घर दैलो कार्यक्रम सुरु गर्ने भएका छन्। साथै वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन अन्तर्गत शनिबार उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। वैशाख 11 र 12 गते मनोनयन दर्ता गराएका उम्मेद्वारलाई आज शनिबार निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम तय भएको हो। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुने बताइएको छ। यसअघि वैशाख 12 गते मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गरेर वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने समय आयोगले दिएको थियो। त्यस्तै वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने तथा वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गरिएको थियो। त्यसैगरी शुक्रबार उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएको थियो। चुनावका लागि 79 दलले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै उल्लेख्य संख्यामा स्वतन्त्र उम्मेदवारी समेत परेको छ। निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भए अनुसार नेकपा एमाले सबै पदमा गरी 33,503 जना उम्मेद्वार पठाएको छ।
दर्शक महानुभाव, त्यसैगरी यता भने सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट 35 जना उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेकपा एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपालको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताकै क्रममा एकीकृत समाजवादीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको बताएका हुन्। उनले एकल उम्मेदवारी परेसँगै पार्टीको तर्फबाट 2 जना गाउँपालिका अध्यक्ष, 1 जना गाउँपालिका उपाध्यक्ष, 6 जना वडा अध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएको उल्लेख गरेका छन्। यो चुनावको निम्ति मनोनयन दर्ताको समयमा निर्विरोध रूपमा मनोनयन दर्ता भएका केही व्यक्तिहरूमध्ये हाम्रो पार्टीसँग जोडिएका, नेकपा एकीकृत समाजवादीसँग जोडिएका र 2 जना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित हुनुभएको छ। 1 जना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। उनले भने 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो। झन्डै 35 जना व्यक्तिहरूले विजय हासिल गरेर हाम्रो पार्टीको झण्डालाई हामीले अगाडि सारेको कलम चिन्ह त्यो बोक्ने पार्टी नेकपा एकीकृत समाजवादीको विजयको झण्डा फरफराउँदै उहाँहरू अगाडि बढ्नुभयो। प्रतिस्पर्धा गर्न कसैले आँट गरेन उहाँहरूसँग। उनले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताएका छन्। उनले गठबन्धनभित्रका दलले अहंकार राख्न नहुने र वस्तुनिष्ठ भएर चल्नुपर्ने बताएका छन्। स्थानीय तहको निर्वाचनको उम्मेदवारीमा कतिपय ठाउँमा तलमाथि भएको सन्दर्भमा गठबन्धनभित्र समस्या हुने पनि अध्यक्ष नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिताको राजनीतिक दलकै नेतृत्वबाट उल्लङ्घन भएको पाइएको छ। वैशाख 30 गते तोकिएको स्थानीय तह निर्वाचनलाई मध्यनजर गर्दै आयोगले आचार संहिता जारी गरेको छ। आचार संहिता पालना गर्नुको सट्टा सरकारका मन्त्रीदेखि राजनीतिक दलका अधिकारीले नै धज्जी उडाएका छन्। आचार संहिता 2078 चैत्र 25 गतेदेखि कार्यान्वयनमा आएको हो। निर्वाचन आउन अब 13 दिन मात्रै बाँकी छ। यो अवधिमा दलहरूले आचार संहिता कडाइका साथ कार्यान्वयन गर्नुपर्ने हो। दलका नेतादेखि सरकारका मन्त्री आचार संहिता पालनाप्रति कटिबद्ध छैनन्। आचार संहितामा सरकारको मन्त्री कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भनिएको छ। तर आचार संहिता उल्लङ्घन गर्दै बिहिबार गृहमन्त्री बालकृष्ण खाँड भरतपुर महानगरमा मेयर पदका उम्मेद्वार जगन्नाथ पौडेललाई उम्मेदवारी फिर्ता गराउन भन्दै चितवन पुगेका थिए। त्यस्तै सरकारका राज्यमन्त्री उमेश श्रेष्ठ पनि आचार संहिताको उल्लङ्घन गर्दै मेयर विवाद मिलाउन चितवन पुगेका थिए। दलका नेताहरूले निर्वाचन प्रयोजनका लागि सवारी साधन प्रयोग गर्दा निर्वाचन आयोगको अनुमति लिनुपर्ने हुन्छ। निर्वाचन आयोगको अनुमति बेगर दलका नेताहरूले सवारी साधन मनलाग्दी प्रयोग गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बागी मिलाउन भन्दै बुधबार भरतपुर पुगेका थिए। आचार संहिता कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने उल्लेख गरिएको छ। चैत्र 29मा सरकारका खानेपानी मन्त्री उमाकान्त चौधरी मेलम्ची खानेपानी आयोजनामा लागेका थिए। उनले पनि आचार संहिता उल्लङ्घन गरे। दर्शक महानुभाव, त्यसैगरी उता भने स्थानीय तह निर्वाचनको उम्मेदवारीको विषयलाई लिएर नुवाकोटको विदुरमा काङ्ग्रेस कार्यकर्ताहरूले जिल्ला पार्टी कार्यालय तोडफोड गरेका छन्। मतदानको मिति नजिकै जाँदा असन्तुष्ट पक्षले शुक्रबार बेलुकी उम्मेदवारीको विषयमा विवाद हुँदा पार्टी कार्यालय तोडफोड गरेका हुन्। सत्तारूढ गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायत 5 दलले चुनावी गठबन्धन गरे पनि नुवाकोटको 3 स्थानीय तहमा काङ्ग्रेस माओवादी चुनावी तालमेल भएको छ। दुई दलबीच चुनावी तालमेल हुँदा समेत एउटै पदमा दुईवटै दलको उम्मेदवारी परेको र त्यसको उचित व्यवस्थापनको माग गर्दै विदुरस्थित पार्टी कार्यालय आइपुगेका कार्यकर्ताहरूले विवादमा आक्रोशित भई तोडफोड गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। पार्टी कार्यालयमा तोडफोड भएको काङ्ग्रेस नुवाकोट क्षेत्र नम्बर 2 का सभापति जगत तामाङको भनाइ छ। दोहोरो उम्मेदवारीको विषयलाई विवाद समाधानको माग गर्दै आक्रोशित युवाहरूले काङ्ग्रेस नुवाकोटका सभापति रमेश कुमार महतको कार्यकक्षमा तोडफोड गरेको प्रत्यक्षदर्शीले बताएका छन्। विदुर नगरपालिका 7 तुप्चेबाट आएका काङ्ग्रेस कार्यकर्ताहरूले सो वडामा गठबन्धन रहेको र काङ्ग्रेस तथा माओवादी दुवै दल वडा अध्यक्ष पदबाट उम्मेदवारी परेको कारण कुन आधिकारिक उम्मेद्वार हो भन्दै समस्या समाधानको माग समेत गरेका थिए। सोही क्रममा आक्रोशित युवाहरूले सभापति महतको कार्यकक्षमा प्रवेश गरी टेबल, कुर्ची, सिसा लगायतका सामग्री तोडफोड गरेको बताइएको छ। यसैबीच रसुवाको पूर्वी भेगमा रहेको नौकुण्ठ गाउँपालिका 5 भोर्लेमा ग्यास सिलिन्डर पड्किँदा दुईजना घाइते भएका छन्। भोर्लेका 58 वर्षीय कामी सिंह गोलेको घरमा ग्यास सिलिन्डर जोड्ने क्रममा पड्किएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। सिलिन्डर पड्किँदा उनकी 50 वर्षीय पत्नी गोमा गोले घाइते भएकी हुन्। उनको घरमा आगलागी समेत भएको र क्षतिको थप विवरण सङ्कलन गर्ने कार्यक्रम भइरहेको रसुवा प्रहरीले जानकारी दिएको हो।